बरु सरकारी जग्गामा भयो भने त हामीलाई पनि सुरक्षित भयो नि त। फेरि इलाका त्यहाँ चौकी पनि नजिक रहेछ।
हजुर, चौकी नजिक छ। जस व्यापारीहरू खुसी नै हुनुहुन्छ र उहाँहरूले कुन ठाउँमा गएर व्यापार गर्ने, कुन ठाउँमा राख्ने भन्ने बारे पनि उहाँहरूले बिहान नगर प्रहरीले लगेर देखाए।
गर्दाखेरि यहाँ भेट्न आएको।
ए कुन ठाउँमा छ?
मेरो नि फर्मै छ सानो सानो होइन। म यहाँ पानमारा, यहाँनिर पानमारा लिम्बुचोरी भन्छ है।
ए हजुर।
धेरै विश्वासको साथमा हामी जाँदैछौँ।
ए जे होस्, अब एकै ठाउँ बसिराख्नु पाए सबै होइन। बच्चा बेच्ने ठाउँ छ नि बङ्गुरको, यो ठाउँलाई चाहिँ अरू ठाउँ सार्ने अरे होइन?
हजुर
कता सर्दैछ अब?
हजुर हजुर, अर्को ठाउँमा 17 नम्बर सार्ने रे। जमिनको भाडा
मतलब कसरी भयो त्यो चाहिँ महिना?
महिनाको 6000।
जे होस् एक ठाउँ भयो भने त व्यवस्थित हुन्छ नि होइन?
त्यो राम्रो नि।
सजिलो हुन्छ, घरि कता घरि कता भन्दा नगरले।
अब त्यो भाडाको विषयमा कुरा भएको छैन, नगरले उठाइरहेको छ, 800 रुपियाँ हामी तिर्छौँ।
दर्शक महानुभावहरू, धरानमा बङ्गुरको बच्चा बिक्री यो ठाउँमा गरिन्छ। यो भनेको तपाईँको माछा बढीभन्दा वरतिर आएर 15 नम्बर वार्ड सदन स्कुल जाने बाटोको देब्रेपट्टि पर्छ। यो बङ्गुरको बच्चा बेच्ने ठाउँलाई चाहिँ व्यवस्थापन गर्न खोजिरहेछ धरान उपमहानगरले। यसको लागि चाहिँ अब धरान 17को
फेरि नखाइदिएको त।
नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। आरामै।
तपाईँको चाहिँ दौडे दौडे देखियो कि यहाँनिर बजारमा आउँदाखेरि।
म चाहिँ ए हजुर यो चाहिँ यहाँहरू हो, म चाहिँ खास हेर्न मात्रै आएको होइन।
यो होइन, यो चाहिँ बच्चा चाहिँ कति कति महिनाको हो? ए हजुर,
म पनि सुँगुर पाल्छु, यहाँ उहाँलाई दिन्छु। उहाँले नउठाएकोले गर्दाखेरि यहाँ भेट्न आएको।
ए ए कुन ठाउँमा छ?
मेरो नि फर्मै छ सानो सानो होइन। म यहाँ पानमारा, यहाँनिर पानमारा लिम्बुचोरी भन्छ है, 6 नम्बर वडामा हो कि।
ए हजुर हजुर,
अनि म पनि प्रायः जसो व्यापारीलाई नै दिन्छु।
ए
म चाहिँ बिहान अहिले यसो दुध ल्याउँछु कि, अनि आज उहाँले उठाइदिएन नि, भेट्नलाई ठ्याक्क आएको, उठाइदिएन भने फेरि घाटा हुँदो रहेछ क्या, पालेर मात्रै त भएन नि त होइन, चल्नु पऱ्यो नि त होइन, बिरामी हुन्छ।
ए हो नि, चारो खान्छ होइन, बिरामी हुन्छ, उपचार गर्नु पर्यो।
अनि यस्तो नि भाइ, शासकको धन राखेर मात्रै भएन क्या,
यो मृग जस्तो चाहिँ कस्तो फेरि कुन जात हो दिदी? थाहा छैन। ए हुन्छ हस्। ए निक्ल्यो भाग्ला। हजुर हजुर हजुर
चलाइहाल्नुपर्छ क्या। भरे भोलि कसो के हुन्छ के थाहा, मान्छे त गइन्छ होइन।
हजुर हजुर।
अनि त्यो भएकोले गर्दा उहाँहरूलाई भेट्न गर्ने यसो यो उहाँहरूको हो होइन।
कतिवटा माउबाट ब्रिडिङ गराउनुहुन्छ?
माउको बच्चा बेच्ने भनेको माउ चाहिँ अहिले मेरो झन्डै 5-6 वटा जति छ सुरु भर्खर भर्खर बिस्तारै बिस्तारै।
होइन, माउ चाहिँ कतिवटा छन्? राम्रो राम्रो। ए धान त गाह्रै पर्छ त।
गाह्रो हुन्छ नि तपाईँ एउटाले त झन्डै वर्षमा त दाना त एउटा माउले तपाईँको 50-60 हजार खान्छ, 50-60 हजार खान्छ।
ए खान्छ नि,
उसले बढीमा आम्दानी गर्यो भने तपाईँको त्यस्तै 80-90 हजार 1 लाखमा 30-40 हजार आउँछन्। अब उपचार पानी यताउता गऱ्यो भने त आउँदैन, 20-30 पनि बस्दैन वर्षमा, त्यति पनि बस्दैन नि, गाह्रो छ नि, गाह्रो त।
गाह्रै छ गाह्रै छ। हजुर हजुर,
अब भाउ पायो भने त अलिक आउँछ होइन, भाउ पाएन भने त अब गाह्रो छ। त्यो पनि अब सबैले निकाल्यो भने भाउ पाउँदैन, नहुँदा मात्रै भाउ आउँछ, नहुँदाखेरि फेरि होइन यता सामान माल हुँदैन, फेरि
हो नि। त्यही त, अब बजार बढ्दाखेरि भाउ पाइँदैन, के अरे बजारमा भनेको यहाँनिर धेरै आयो, भाउ पाउँदैन होइन।
भाउ पाइँदैन, भाउ पाउँदैन, नहुँदा उता माल हुँदैन, फेरि भाउ हुँदाखेरि माल हुँदैन फेरि।
फेरि नहुँदाखेरि आफूसँग नै त्यो बच्चा नै हुँदैन, बेच्ने नै हुँदैन।
पोहोर परार एकचोटि अब त्यो रोगको माउ लाएर अनि डनाडोले भयो नि त फेरि होइन, अब कतिजनाको, अनि पछि वात्तै हुनेको अलिअलि बढो होइन, काम आयो।
हो हजुर।
अब अहिले प्रायः जसो ठिक ठिकै जस्तो छ हौ भन्नु पऱ्यो।
दाइ तपाईँको हो?
हजुर,
कुन ठाउँबाट ल्याउनुहुन्छ?
यो हाम्रो मोरङ, हजुर, मोरङ पत्री संसारे नगरपालिका वार्ड नम्बर 1बाट।
मोरङदेखि? उहाँबाट नि लिएर आउनु भएको?
हजुर,
ए अनि अब अर्को हप्तादेखि त यहाँ बेच्न नदिने अरे, सुन्नु भएको छ?
अर्को हप्तादेखि चेन्ज हुँदैछ रेलवेमा। तर
ए रेलवेमा जाँदै हुनुहुन्छ। यहाँ कति भाडाहरू तिर्नुहुन्छ कि यहाँ राखेको?
यहाँ यो जमिनवालालाई हामी 1500 तिर्छौँ
1500 भनेको कसरी,
जमिनको भाडा,
मतलब कसरी भयो त्यो चाहिँ?
महिनाको 6000।
महिनाको 6000 भयो। मतलब कति जग्गाको हो कि गोटाको हिसाबले हो कि कसरी?
होइन, यो कति जग्गा
ए एरियाको हिसाबले? ए भनेपछि तपाईँहरू यहाँबाट धरान 17तिर जाँदै हुनुहुन्छ। अब
हजुर,
ठाउँ हेर्नु भएको छ धरान 17मा कहाँ हो?
अघि बिहान गएर हेरिसक्यो, एकदम बेस्ट छ।
ए ठिक छ नि ठाउँ होइन?
हामीले 20 वर्ष अगाडिदेखि नगरपालिकालाई मागेको जग्गा, तर यसपालि दिनुभयो, खुसी छौँ हामी हर्क साम्पाङप्रति।
हजुर हजुर हजुर
उहाँले हाम्रो जातीयतालाई बुझेर जे होस् हामी मतवालीलाई चाहिन्छ भन्ने सोचेर नै दिनुभयो होला जस्तो लाग्छ।
हजुर
यस खुसी छौँ हामी, किनभने यहाँ दुनियाँ अब यतातिरको मान्छे आउँछ कराउँछ, यहाँ हुँदैन भन्छ, जमिनको मान्छे आउँछ कराउँछ। बरु सरकारी जग्गामा भयो भने त हामीलाई पनि सुरक्षित भयो नि त। फेरि इलाका त्यहाँ चौकी पनि नजिक रहेछ,
हजुर चौकी नजिक छ
अनि त्यहाँ सिसी क्यामेराको पनि व्यवस्था गरिदिन्छौँ भन्नुभएको छ। फेरि हाम्रो मतवाली बस्ती रहेछ क्या त्यहाँ, त्यो भएको हुनाले चाहिँ हामी सुरक्षित हुन्छौँ भन्ने धेरै विश्वासको साथमा हामी जाँदैछौँ।
हो। ए जे होस् अब एकै ठाउँ बसिराख्नु पाए सबै होइन, व्यापारीलाई थाहा हुन्छ, किन्नेलाई पनि थाहा हुन्छ कहाँ पाइन्छ भनेर होइन,
होइन, अब यहाँ त भोलि घर बनाउनु थाल्यो भने अब 15 लाख रुपियाँ 20 लाख रुपियाँ धुरको जमिन हो उनीहरूको, उनीहरूले नि खरिद गरेको हो।
उठेर हिँड्नुपर्छ। हो हो हजुर
अब भोलि गएर उठाइदियो भन्यो भने त उठ्नुपर्ने बाध्यता छ हाम्रो।
हजुर हजुर
अब यो जमिन हामीले खरिद गर्न सक्दैनौँ।
त्यहाँ टाउको थियो भाइ के हो त्यसले?
ओ कमल, त्यसो भयो माग्दा माग्दा यसपालि चाहिँ उहाँहरूले दिनुभयो, खुसी लागेको छ।
हजुर हजुर हजुर
अब यो अर्काको जमिनमा जहिले तहिले झगडा गर्दै बस्नु त हामीलाई नि उचित हुँदैन नि त।
हजुर हजुर
यस उहाँहरूले दिनुभयो, हामी खुसी छौँ। अब यो हट्या पछाडि हामी यो सबै यो हाम्रो सामान सार्दैछौँ, अनि यहाँ जति पनि ग्राहक आउनुहुन्छ उहाँहरूलाई पनि हामी सुझाव गर्दैछौँ।
हजुर हजुर उहाँ चाहिँ कति भाडा तिर्नुपर्छ भनेको छ नगरले?
अब त्यो भाडाको विषयमा कुरा भएको छैन, नगरले उठाइरहेको छ, 800 रुपियाँ हामी तिर्छौँ,
हजुर
नगरले त हामीले त यो प्राइभेट जग्गामा नै कर पो तिरेको छ त।
बेचे पनि नबेचे पनि।
त्यही त।
त्यो चाहिँ
यो यस उहाँहरूले 2-4 वर्ष चाहिँ हामीले तिर्यौँ नगरलाई, पोहोरको सालदेखि हामीले नगरसँग सम्झौता गरेर तिरेको हो।
व्यवस्थापन
हामीले भाडा तिरेको पनि किन, नगरलाई तिरेको नि किन भन्दाखेरि भोलि गएर उहाँहरूले व्यवस्थापन गरिदिनुहुन्छ भन्ने आशा थियो, गरिदिनु भयो, खुसी लाग्यो।
हुन्छ हस् दाइ, धन्यवाद धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ हस् हस् हजुर।
धेरै हाईमा पनि होइन, लोमा होइन, अब यसो होइन। अहिले चाहिँ अब बजार चित्त बुझ्दै हेरेरै अब
बजार मूल्य जे पाइराख्नु भएको छ, चित्त बुझ्दै छ। अब हुन त जति भए पनि कति हुन्छ र मान्छेको जात होइन,
हो त नि मान्छेको।
भए पनि छैन। तपाईँ फेरि चाहिँ भित्र भात मासु पकाएर पुरा रेडी बनाएको छ पाहुना आउँदाखेरि के, अनि भन्दाखेरि चाहिँ लु थेप्लो सेप्लो खाउँ न हजुर भनेर भनिन्छ नि,
हजुर भाइ, हजुर।
त्यही तरिका। ए हुन्छ। अनि यो त बजारलाई त व्यवस्थापन गर्ने अरू ठाउँमा सुन्नु भएको छ नि?
खै भन्ने कुरा चाहिँ सुनेको छ, सुन्न चाहिँ होइन, अब कहिले गर्ने के गर्ने, तर यो त बजार व्यवस्था नै भएको छैन है सुँगुरको व्यवस्था भएको राम्रो हजुर, त्यही त।
हजुर व्यवस्थित त भएकै राम्रो होइन, अब त्यहाँबाट सर्नु पर्दैन होइन, सबैलाई थाहा हुन्छ, प्रचार प्रसार हुन्छ।
हजुर, ल ल ल भाइ, ल धन्यवाद।
हुन्छ हस्, धन्यवाद। यहाँको परिचय बताइदिनु न।
मेरो लीला राणा मगर हो है।
ए हुन्छ हस्।
हजुर, ए एउटा चिसो पनि ल्याइदियो त काट्यो।
अस्थायी प्रहरी चौकी नेर लैजाने कुरा छ।
हेरौँ व्यापारीहरू के भन्नुहुन्छ होइन, त्यो ठाउँहरू यो यहाँबाट सर्ने ठाउँ पनि कस्तो छ भन्ने बारेमा तपाईँहरूलाई म देखाउन चाहन्छु। जस व्यापारीहरू खुसी नै हुनुहुन्छ र उहाँहरूले कुन ठाउँमा गएर व्यापार गर्ने, कुन ठाउँमा राख्ने भन्ने बारे पनि उहाँहरूले बिहान नगर प्रहरीले लगेर देखाएर उहाँहरूले कन्फर्म भइसक्नु भएको रहेछ। जस बजार व्यवस्थित हुने भयो, यो कुरामा चाहिँ दुई मत छैन। यहाँका व्यापारीहरू पनि खुसी नै हुनुहुन्छ त्यो बारेमा। जो जहाँ चाहिँ उपमहानगरले देखाएको ठाउँ छ त्यो ठाउँमा चाहिँ उहाँहरू गएर व्यापार गर्नको लागि तयार हुनुहुन्छ। निकै अगाडिदेखि नै उहाँहरूले माग गरिराख्नु भएको रहेछ। उहाँहरूको माग पनि पुरा भएको छ, उहाँहरू खुसी हुनुहुन्छ। हस्त दर्शक महानुभावहरू, यो भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट हुने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, यहाँको दिन शुभ रहोस्।